तीर्थस्थलमा चाहिँ तीर्थयात्रीहरू धेरै चाहिँ अब आउने गर्छन् र यो सवालमा चाहिँ गाडीको बाटो लामो पनि हुने गरेको छ र यो गाडीको बाटो चाहिँ लामो हुने तीर्थयात्रीहरूलाई, झन्झट हुने तीर्थयात्रीहरूलाई ताप्लेजुङमा भएको सुकेटार विमानस्थललाई चाहिँ 24 घन्टा चाहिँ यसलाई सञ्चालन गर्न सकियो भनेर चाहिँ दिनमा दुई चारवटा चाहिँ फ्लाइट यहाँ राख्न सकियो भने चाहिँ यो पाथिभरामा धेरै चाहिँ तीर्थयात्रीहरूले दर्शन गर्न पाउने थिए भने अहिले जो ट्विन रोटर विमानको रूपमा चाहिँ यो 12-15 सिटे आइरहेछ, योभन्दा चाहिँ 72 सिटे एरोप्लेन चाहिँ यहाँनिर राख्न सक्यो भने अझै धेरै चाहिँ तीर्थयात्रीहरूले चाहिँ यो ठाउँमा चाहिँ दर्शन गर्न पाउँथे, ताप्लेजुङको भ्रमण गर्न पाउँथे।
हाम्रो यो नेपाल एयरलाइन्सको ट्विन ओटर दुईवटा जहाज है अहिले मर्मत चलिरहेको कारणले गर्दाखेरि देशैभर उडान नभएको अवस्थाले गर्दाखेरि ताप्लेजुङमा पनि उडान हुन सकेको छैन।
ताप्लेजुङको एयरपोर्ट एउटा डाँडा भएको कारणले गर्दाखेरि र मौसम प्रायः बिग्रिरहने कारणले गर्दाखेरि यात्रुहरू प्लेनको पर्खाइमा 2-4 घन्टा सुकेटार विमानस्थलमै पर्खिराख्नुपर्ने र 2-4 घन्टा पर्खिँदाखेरि पनि जहाज क्यान्सल भए पछाडि मान्छे फर्केर बाध्य भएर गाडीबाट यात्रा गर्नुपर्ने अवस्था ताप्लेजुङको रहेको छ। त्यसले चाहिँ यहाँका मान्छेहरूमा एउटा अपरझट यात्रा गर्नुपर्ने कुरालाई असर गरेको छ भने अर्को चाहिँ विमानस्थलमा पर्खिँदाखेरि हुने समय र उसले तिर्ने भाडाको खर्च समेतले मान्छेलाई एउटा भार चाहिँ वहन गराइरहेको अवस्था।